हेलो एन्ड नमस्ते, this is Manju Nepali. Welcome back to my new vlog and another video. आज चाहिँ म आफ्नै तरिकाले चिकन चिल्ली बनाउन जाँदैछु, तपाईँहरू सबैजनाले हेरिदिनु होला। सो गाइज, मैले चाहिँ मासुमा नुन, मसाला, बेसार हालिसकेँ। यसमा मैदा पनि हाल्नुपर्ने, तर मसँग चाहिँ सामान छैन। मसँग चाहिँ जे जे छ त्यो त्यो सामानले चाहिँ म चिकन चिल्ली बनाउन जाँदैछु। तपाईँहरूले प्लिज हेरिदिनु होला। यसलाई चाहिँ म राम्रोसँग मिक्स गर्छु। चाहिँ म यसमा अन्डा एड गर्दैछु। अन्डा एड गरिसकेपछि यसलाई चाहिँ म 30 मिनट चाहिँ यत्तिकै राख्नेछु। मैले चाहिँ थोरै क्याप्सिकम तयार गरेको छु र मैले प्याज पनि काटिसकेँ। यो चाहिँ अदुवा लसुनको पेस्ट। म अहिले देउरी तताउन जाँदैछु अनि मेरो ग्यास चाहिँ लाइटबाट हो, त्यो भएर यो चाहिँ बटनबाट अन गर्नुपर्छ। देउरी चाहिँ तातिसक्यो, अहिले चाहिँ म तेल हाल्न जाँदैछु। चाहिँ तेल एकदम मजाले तातिसक्यो अनि मैले चाहिँ अघि राखेको मासु यसमा एड गर्दैछु। मासु फ्राई भइसक्यो, तर डढेको जस्तो देखेको छ, तर डढेको होइन। म चाहिँ अहिले प्यान तताउन जाँदैछु र यसमा चाहिँ मैले थोरै तेल एड गरेँ। तेल तातिसक्यो, मैले चाहिँ अदुवा लसुनको पेस्ट एड गर्दैछु र मैले प्याज पनि एड गरेँ र यसलाई चाहिँ म अहिले चलाउन जाँदैछु र क्याप्सिकम पनि मैले एड गरेँ। यसलाई पनि म एकछिन चलाउँछु। चाहिँ म थोरै नुन एड गर्छु, थोरै बेसार, त्यसपछि थोरै मसला पनि एड गर्दैछु, थोरै खुर्सानी पनि एड गर्दैछु। सबै कुरा हालिसकेपछि मैले अब यसलाई एकछिन चलाउँछु। यो चाहिँ मैले थोरै भिनेगर लिएको छु अनि यो चाहिँ सस, अनि मैले चाहिँ थोरै मैदामा हालेर दुईटा मिक्स गर्दैछु। यसलाई पनि मैले एड गरेँ। अब यसलाई एकछिन चलाएर म चाहिँ यसलाई एकछिन पाक्न दिन्छु। त्यसपछि मैले अघि फ्राई गरेको मासु एड गरेँ र यसलाई चाहिँ म एकछिन चलाउँछु अनि एकछिन पाक्न दिन्छु। त्यसपछि मेरो चिकन चिल्ली रेडी। तर अरूको जस्तो रातो चाहिँ छैन, किनकि मैले चाहिँ यसमा थोरै मैदा एड गरेको थिएँ, त्यही भएर अरूको जस्तो चाहिँ भएन। मैले चाहिँ जस्तो जाने त्यस्तै बनाएँ। हजुरहरूलाई कस्तो लाग्यो मेरो चिकन चिल्ली, लाइक कमेन्ट गरिदिनु होला र कमेन्टमा केही भनिदिनु होला। सो फाइनली गाइज, मेरो चाहिँ चिकन चिल्ली रेडी भइसक्यो। मेरो रुममा चाहिँ धेरै सामानहरू थिएन। मेरो रुममा चाहिँ जति सामान थियो मैले त्यतिले, मैले जति जानेको छु र त्यति नै मैले चाहिँ चिकन चिल्ली बनाएँ। तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि मैले चाहिँ अब खाना लगाएको, मेरो चाहिँ खाना एकदमै मिठो छ है। So guys, love you all, bye bye.